नमस्ते साथीहरू, welcome back my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। आज चाहिँ मैले धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि म चाहिँ अहिले तिज मनाउनको लागि पाल्पा आएको, अनि म मात्रै आएको, दिदीहरू आउनु भएन। अनि म हिजो आएको, तर मैले आज बल्ल भिडियो बनाउँदैछु। अनि एक्कासी म कति 2 महिनापछि आयो होला, 2 महिनापछि आउँदा त जताततै हराभरा हराभरा छ। मैले रोपेको फुलहरू पनि धेरै ठुल्ठुलो भइसकेछ, जताततै हरियो छ। त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउँदैछु। बेलुकाको 5 बज्यो, अनि छिट्टै अँधेरो हुन्छ नि त, त्यही भएर म बाहिर बसेर खाना बनाउँदैछु आगोमा। सो हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँ कराई बसालिसकेको छु। अब तिज आयो नि त, मासु खानु पर्यो भनेर मासु बनाउँदैछु म, खसीको मासु। यो खसीको मासु हिजो भुटेर राखेको थियौँ हामीले, हिजो खाएनौँ, त्यही भएर भुटेर राखेको। अनि मैले यहाँ प्याज चाहिँ छिलिसकेको छु, अब म पकाउँछु। यहाँ मम्मी चाहिँ नातिनीलाई भुलाउँदै हुनुहुन्छ बोकेर, विमर्श नाचेको नाचेछिन्। विमर्शा
टुन्नु।
मेरो यहाँ आगो नबलेर हैरान पुऱ्यायो के।
मोटो दाउरा हाल न।
थोरै राख्नु पर्यो तेल, बोसोबाट निस्किन्छ नि त खसीको, त्यही भएर म थोरै नै राखेर बनाउँछु। मैले यहाँ प्याज पनि काटेर रेडी गरिसकेँ। खै तात्यो कि तातेन? ए तेलै तातेन छ। मेरो चाहिँ तेल तातिसक्यो, म चाहिँ यहाँ प्याज राख्छु। प्याज चाहिँ मैले थुप्रै काटेको छु है, टेस्टी बनाउन टेस्टी। चाहिँ मेरो प्याज रातो भइसक्यो, अब मैले मासु हाल्छु। यो एकछिन पकाइरहनु पर्छ, भुटिरहनु पर्यो। यो किटको कराईमा पकाएको मासु एकदम टेस्टी हुन्छ। मासु पनि होइन, मासु मात्र होइन, तरकारीहरू पनि एकदम टेस्टी हुन्छ।
मोबाइल
सानो आगोमा पकाइरहनु पर्यो यसलाई। सो अब म हजुरहरूलाई मेरो घरको भिजिट गराउँछु, कस्तो भयो म गएपछि भनेर। सो हेर्दै गर्नुहोला। सो अब म चाहिँ मैले रोपेको फुलहरू देखाउँछु है त, कस्तो भयो भनेर। यहाँ चाहिँ यस्तो फुल फुलिरहेछ, इग्नोरिङ टोइलेट है, यस्तो दामी फुल फुलेछ। मैले रोपेको फुलहरू चाहिँ यति ठुलो भइसक्यो, अब दसैँतिर ठिक्क फुल्ने बेला हुन्छ। यो चाहिँ यहाँ चाहिँ राम्रो भएछ, जम्मै यो फुलहरू छ। मम्मीले चाहिँ यता सिमीहरू रोप्नुपर्छ, खुर्सानीहरू फलेको सबै खसेछ, के भएछ किरा लागेछ। मकैहरू पनि पाकिसकेछ, मकै पाकिसकेछ। अनि यो सुन्तलाहरू चाहिँ त्यति धेरै छैन। अनि यी मखमली फुलहरू चाहिँ फुलिसकेछ है। यहाँ मखमली फुलहरू सबै फुलिसकेछ। अनि त्यसपछि यहाँ चाहिँ मम्मीले ऊ बन्दा रोप्नु भएको रहेछ। चाहिँ के गरे मम्मी, यो घिरम्लो कि तोडा अरे? यो चाहिँ घिरम्लो, घिरम्ला यति ठुलो झाङ बस्छ यहाँ। आमा इन्द्रेडी, वा इन्द्रेडी, ठ्याक्कै इन्द्रेडी परेको। ऊ ठ्याक्कै इन्द्रेडी। अनि भर्खर पानी बिदो भएको नि त, भर्खर परेर यसो इन्द्रेडी परिरहेछ। अनि त्यसपछि यो करेलाहरू चाहिँ सबै सुकिसक्यो झाङहरू, तर फल्न चाहिँ फलेछ। अनि यो सबै मखमली फुलहरू फुल्न लागिसकेको छ। यता पनि मखमली फुल फुल्न लागिसकेको छ जम्मै। अनि यता यता सब हरियाली छ कि मकैहरू सुकिसकेछ। म बुटोल जाँदाखेरि सानै थियो। अनि सो यहाँ मकैहरू पनि सुकिसक्यो।
केही नभने है मेरी बुहारीलाई।
त्यही हो साथीहरू, हाम्रो चाहिँ मकै पाकेर पनि ऊ भइसक्यो, खाने बेला भइसकेर पनि मकैहरू सुक्न लागिसकेछ। मैले चाहिँ हिजो र अस्ति मकैहरू पोलेर खाएको, अनि मलाई ग्यास्ट्रिक भएर सन्चै भएन, अनि त्यही भएर आज चाहिँ म खाँदिनँ मकै। त्यही हो साथीहरू, हाम्रो चाहिँ असम सुन्तलाहरू खासै फलेको छैन, कुनै के भएर यस्तो बुटोहरू मर्न लागिसकेछ पुरै। नानीले दुःख दिएर मम्मीले हेर्दै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। मेरो यो प्रियतम इसु बहिनीले मसला पिस्दैछिन्। मसला भन्नाले पनि लसुन, अदुवा अनि मरौटी मिसाएर पिस्दै हुनुहुन्छ। खतरा पिस्नुहुन्छ उहाँले फेरि। इस्माइल वाले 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 वा वा हजुरको पिसाइ। हामी सानो सानो बेलामा इन्द्रेणी छोटो मेरो कपाल लामो भन्दै चिच्याउँथ्यौँ। आजभोलि त ती दिनहरू गए गए।
ल ल ल ल, त्यहाँ जगमा पानी जगमा म बाल्टी आएको त हात नधो।
होइन बिम्बो, होइन होइन हो, कता घुम्न जाने? बिमर साले चाहिँ मलाई घुम्न लैजा भनेर उता उता बताएको बताइछिन्। वा इन्द्रेणी चाहिँ दामी देखिया छ अहिले। दुईटा इन्द्रेणी भरेछ, अघिको अझै हटे छैन, अनि त्यहीबाट मासतिरको चाहिँ अलिक मर्दो रहेछ।
दामी भ्यू त दामी आएको छ।
हाम्रो चाहिँ यहाँ बल्ल बल्ल मासु पाक्न लागेको जस्तो छ। यहाँ मामुले हेर्दै हुनुहुन्छ, मामुले हेर्दै हुनुहुन्छ, आमाले भन्नु न। Wow, looking like a wow. मसला हाल्नु भएको थिएन। वा वा वा। अब चाहिँ यो पनि पाक्यो। अब मम्मीले उता कसरीमा चामल भिजाइसक्नु भएको छ, अनि चामल भात बसालिहाल्नुहुन्छ यो उतारेपछि। सो आजको लागि भिडियो चाहिँ यति नै हो साथीहरू। अँधेरो अँधेरो हुन लाग्यो, अब उज्यालो पनि आउँदैन। सो आजको लागि चाहिँ भिडियो यति नै हो, सबैले हेरिदिनु होला। बाई।